हेलो नमस्ते लासो फ्याफुल्ला। म चाहिँ रेडी भइसकेर भिडियो स्टार्ट गर्दैछु। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आज चाहिँ यहाँ म चाहिँ माइतबाट फिदिम जाँदैछु। रेडी भइसकेर भिडियो स्टार्ट गरेको ल। हजुर जाउँ।
ल मलाई
बाबाले मेमेले गर्छ।
ल बिराम नहुनु ल।
बाई
Bye bye
bye. खै बाई भन्नु उहाँ।
जान जान बाई।
लु निवाला। ल बाई। पित खै भाइ त छिटो। खै मेमे। ल मेमे बाई भन्नु। निवाला हो। हामी चाहिँ लाग्यौँ साथीहरू, हेर्दै गर्नु होला। यहाँ छोरी हेलो भनिदिनु, यहाँ मिस सानो हेलो गरिदिनु, हेलो भन्नु न। यहाँ यहाँ हेर। हामी चाहिँ गाडीमा पुग्नु पनि लाग्छ नि त, निकै नै आधी घन्टा जति नै हिँड्नुपर्छ। हामी चाहिँ हिँडेको, गाडी पनि कति बेला पाउने हो, गाडी पनि भनेको छैन अझ त। छोरी मामा आउनु भएन त, मामा आउनु भएन त हामीलाई लिनुलाई, हामीलाई पुर्याउनुलाई। मेमे आउनु भयो क्या? मेमे त मामा मामा छिटो आउनु भन्नु, छिटो आउनुहोस् भन्नु। म्या म्या रहेछ। आमा भाइ त छिटो पित खले नानी गाम पुगेर झोलान पुइबा गामी गामी नानी पुइबा र खाम्बा झोलान पुइबा। छिटो पित खो। बोजू के टिप्नु भएको चारो? कोपी फल्यो? बन्दाकोपी फलेन नि, भर्खर बेला होला नि। ए ए म हिजो अस्तिको दिन यहाँ भाइ पुर्याउनु जान्छ होला, आउँछु भन्दै थियो। बस्न है। सानो सानो यता हेर, हेलो छोडेर आयो होइन। कसको मामाले हामीलाई गाडीमा पुर्याउनु दिनुहुन्छ होला नि त। छोरी।
यहाँ चाहिँ गर्मी छ कि घाम यति चर्को लागिरहेछ, बर्खा जस्तो लागिरहेछ घाम, गर्मी छ यहाँ। फेरि पारिपट्टि पुगेपछि जाडो हुन्छ नि त, अनि त्यही भएर तातो तातो लुगा लगाएर जानु पऱ्यो। अनि नानीलाई टोपी पनि बोक्ने कुरा भएन, अनि टोपी पनि लगाइदिएको, गर्मी भएर आँखा नै उयो भइसक्यो, सुतेकै छैन। 1 बजिसक्यो, 2 बज्न आँट्यो होला, सुतेकै छैन आज बिहान उठेपछि। मेरो छोरी त सुत्दै सुत्दैन, के भयो? निन्द्रा लागेको छ कि छैन सानो? मामा त आइपुग्नुहुन्न त। मामा कति बेला आइपुग्नुहुन्छ? मामा मामा भन, मामा आउनु भएन त मामा भन। हिँड्ने हिँड्न न, म त गलिसकेँ। मामा आएर बोक्नुहुन्छ भनेको खोइ, बरु मैले झोलै बोक्नु सजिलो, नानी बोक्नुभन्दा त यस्तो गाह्रो हुन्छ नि नानी बोक्नुलाई, हात गलिसक्यो। यति बेला निदाउनु आँटिरहेछ, अघि सुताउनु खोजेको 10-11 बजीतिरै सुत्दैन, 1 बजी 2 बजी हाई हाई गर्दैछ। हिँड्नु पऱ्यो र खेल्नु पायो भने मेरो छोरी त बन्द सुत्दैन त, के भएको यति बेला? सुत्ने गर्मी भयो, निन्द्रा लाग्यो, उफ निन्द्रा लाग्यो। साथीहरू मेरो छोरी चाहिँ सुत्यो कि अब बिजोक हुन्छ, केही छैन बोक्ने कुरा पनि। मेरो छोरी सुतिसक्यो। अनि अझै हिँड्नुपर्ने छ, गाडी पनि भनेको छैन, कति बेला पुग्ने हो। अब बेलुकामा त पुगिन्छ फिदिम त। यस्तो धुलो छ। म चाहिँ नानी बोक्नु सक्दिनँ, म झोला बोक्छु भनेर छिटो बोलाएको, खै आउँदैन। अब निदाइ त गयो नानी, अब निदाएको नानी बोक्नु जान्दैन कि। ए यस्तै छ साथीहरू मेरो बिजोक, हेर्न सक्नुहुन्छ। फिदिममा त हुन त जाडो हुन्छ नि, यहाँ त गर्मीले मर्ने रहेछ दिउँसो त। बिहान बिहान चाहिँ चिसो हुन्छ, घाम ढिलो आउँछ नि त हाम्रोतिर, खोला छेउछेउतिरै पर्छ, त्यही भएर घाम ढिलो आउँछ। के गर्नु गाह्रो छ माइत आउनु पनि, हिँडेर आउनुपर्छ, हिँडेर जानुपर्छ। मामा भान्जी चाहिँ अगाडि अगाडि मैले चेन्ज गरिसकेँ। हाय झोला बोकाउनु कहाँ सजिलो छ र, गाह्रो छ नि मलाई। म भिडियो बनाएको देखेर हाँस्दैछ मेरो भाइ चाहिँ। उठ गल्यो। अनि लुलो त हुन्छ, सुतेको मान्छे चाहिँ डर हुन्छ त। बोक्नु जान्दिनँ, म बोक्छु यता। साथीहरू मैले चाहिँ रुममा आएर भिडियो बनाउनु बिर्सेछु होइन, अनि यहाँ सबै सुतिरहेको छ नि त, अहिले सुत्नु आँटेको। अनि अहिले म भिडियो गर्दैछु, त्यस्तो राम्रो त बनाउनु आउँदैन नि त भिडियोलाई। अनि नभए पनि प्लिज मन पराइदिनु होला। अनि कस्तो लाग्यो कमेन्ट, सेयर, सब्सक्राइब, लाइक गरिदिनु होला। धन्यवाद, बाई बाई।